अहिले चाहिँ म गोठ जाँदैछु। आज चाहिँ गोठ पूजा रहेको छ। भुजुङ गाउँको मौसम हिजो चाहिँ ठुलो पानी परेको थियो। आजबाट चाहिँ भुजुङ गाउँमा घाटो सुरु हुन्छ। रोटी हेर्नु होला, 9वटा छ है यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो छ। कान्छा गाइज भर्सेस इन्कम रोजी परिवार। सोसोमा चाहिँ हामी पिकनिक खान आएको छौँ। झटपट बनाउँदैछन् हेर्नु होला। अनि यता चाहिँ मासु
Hello everyone. Hello. Hello guys.
चिरिप्प लागेको मोरर दिएको क्या। फर्स्ट लड मासु खाँदैछौँ है। सैमा सय केमा लोही सी पिखल्दा अब लोही रिन गुरुङको कोसेली दामी टिकटक बनाउँदैछ यहाँ कलाकारहरू हेर्नु होला।
रोदिर भाइ
आज चाहिँ मेरो जन्मदिन पनि हो। कति वर्ष पुग्यो होला कमेन्ट गरिदिनु होला। ल गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट फेरि नयाँ भ्लग लिएर आइसकेको छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ म गोठ जाँदैछु। आज चाहिँ गोठ पूजा रहेको छ, सो हेर्दै गर्नु होला आजको भिडियो। एकदमै लामो समयपछि हेर्नु होला भुजुङ गाउँको मौसम। हिजो चाहिँ ठुलो पानी परेको थियो, त्यही भएर पनि होला आज चाहिँ मौसम एकदमै क्लियर छ। आजबाट चाहिँ भुजुङ गाउँमा घाटो सुरु हुन्छ, जुन घाटो चाहिँ 4 दिनको रहनेछ। आज 8 बजे पस्ने कुरा छ घाटो चाहिँ। अहिले चाहिँ म भुजुङ गाउँभन्दा यता पारे पुगिसकेका छौँ। आजबाट चाहिँ मजाले घाटो हेरिन्छ। ल है त घाटो प्रेमी सम्पूर्ण महानुभावहरूमा घाटो हेर्नको लागि भुजुङ गाउँ आउनु होला। आजबाट सुरु हुँदैछ। र मैले घाटोको यो सबै गतिविधिहरू मेरो फेसबुकबाट र फेसबुकमा चाहिँ लाइभ गर्नेछु सक्दो है। नेटवर्कले काम गरेसम्म म तपाईँहरूलाई लाइभ मार्फत पनि देखाउने छु र प्लस युट्युबमा त भइहाल्यो। सबैले हेरेर इन्जोय गर्नुहोला, के कस्तो लाग्यो प्रतिक्रिया पनि दिँदै गर्नुहोला। आज चाहिँ भाले काटेर खाइन्छ। आज चाहिँ गोठ पूजा जानी नजानी म आफैले गर्दैछु। परम्परादेखि चलिआएको यो पूजा त गर्नै पर्यो। यो चाहिँ वर्षमा दुईचोटि हुन्छ, तोर्गुमो र मार्गुमो भन्छ हाम्रो भाषामा चाहिँ। ल म चाहिँ गोठ आइपुगेँ, हेर्नु होला यस्तो छ यहाँको अवस्था। यता चाहिँ हाम्रो भैँसी। म चाहिँ गोठ आइपुगेर पनि यहाँ सुरुमा नौनी घिउ चाहिएकोले नौनी घिउले रोटी हाल्ने भनेर मै पार्दैछु। हेर्नु होला घिउ निस्किन मानिरहेको छैन। खारा नि तिख्यो खारा नवा सोके
खारा मिसे।
ल पुरा प्रक्रियाका साथ हामी चाहिँ पूजा गर्दैछौँ है। हेर्नु होला भाले। ल है अब यहाँ चाहिँ रोटी राख्छु। रोटी चाहिँ 9वटा हुनुपर्छ। 2 3 4 5 6 7 8 9।
9 ताई।
रोटी हेर्नु होला 9वटा छ है यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो छ। अब यहाँ चाहिँ खिर राख्छु फेरि 9वटा। ल अब यहाँ चाहिँ खिर हाल्छु है, हेर्नु होला खिर पनि 9 चोटि हाल्छु। 1 3 4 5
अब यो 4 4 7 पनि
7
8 9।
9। ल हरनागा सानो खेल्न तै सानागा। हाम्रो पाहुनाहरू टडा खिर खाएर बसिरहेको छ। ल हेर्नु होला क्याचिया। ल पूजा चाहिँ सक्यो, अब मजाले मस्तसँग खाना खाइन्छ। अब यो पनि कपडा लगाउनु पर्ने हुन्छ।
हामी चाहिँ खाना खान लागेको है त केटाहरू, मजाले खाना खाइन्छ अब। ल है, हामी चाहिँ आज कान्छा गाइस भर्सेस इन्कम रोजी परिवार यता गाउँभन्दा यतै पारी सोसोमा चाहिँ हामी पिकनिक खान आएको छौँ। यता चाहिँ हाम्रो साथीहरू चटपट बनाउँदैछन्, हेर्नु होला। अनि यता चाहिँ मासु।
यो फोक्यु यार।
तपाईँलाई म दामी बनिहाल्यो, खालि नम्बरै बुढ्यो यहाँ हो।
नम्बर आउडे आउ त्यो स्पेसल
अब हुरी त चल्यो या मात्र नि है। मासु है मासु पुरा। गर्मी चाहिँ डेन्जरै छ। आज चाहिँ।
हेलो एभ्रिवान, ल हेलो हेलो गाइस, आज चाहिँ हामी कता आएको ल भन्दै सोसोमा आएको आज हामी। यता हेर्न भाइ साथीहरू, लक्ष्मी यता हेर, यहाँ चाहिँ हाम्रो साथीहरू छ अनि मामा चाहिँ यहाँ छ। आज मामाको भ्लग मैले ह्यान्डल गरिरहेको छु।
ल
मामा आज बिजी मासु पोल्न।
म एकदम
हाम्रो मासु
गोठ छ, गोठ अर्ग्यानिक गोठ।
यता सानो गोठ, यता बासा, यता हाम्रो के हो विकेश गुरुङ, उता चाहिँ ओइ गाउँ त कति सानो देख्यो गाउँको भ्यू।
विकेश गुरुङ
Hello guys,
hello.
अरूहरूले यहाँ फोटो खिचिरहेको छ। गर्नु
ल हेलो नानी निकिता, यो खाना खाएपछि चुक्ला निवासी नि क्यों सो सो थिल्न कला टावा न्योमा
सोसो तलासेवा सोसो बिदलो केटाहरू सुरु गरिसके यहाँ। हेलो बिदेछु र
क्या हाई लुसी हाई लमी गो
हेलो बिदा सधैँ दिन्छु। गुरुङ अर्ग्यानिक भिडियो हो नि त, हो नि त मामा।
अनि
धुवायो।
ल चटपट मासु सेकेन्ड लट। गाइजहरू यहाँ चटपट बनाउँछ,
यता खोइपा डाल्यो।
यता खुवाइ डाल्यो। दामी सुन्या चस्मा बिल पो ओयल
भयो बुझ नि अब। छ छ होला या।
चिरिप लाएपछि त मोरर दिया खे क्या।
मरम हो वा।
ल हामी चाहिँ फर्स्ट लट मासु खाँदैछौँ है, सबैजना खाँदैछन्। सहीमा मासु है मासु। ल गोठ केमा लुइसी पिखल्दा अब लुई रिना गुरुङको कोसेली जम्मै आऊ लुई के।
रोदिर भाइ
अनि यहाँ चाहिँ डान्स हान्दैछ केटाहरू केटीहरू सबै स्याबा। ल यहाँको माहौलहरू हेर्न सक्नुहुन्छ है, यस्तो छ। चाहिँ अब मिलेको लुङ्गी लगाएर टिकटक बनाउने रे। यहाँ चाहिँ गोठ पनि छ, मासु पोल्दैछ कन्टिन्यू। एक लट खाइसके। आहा स्याबाचिमा हो हो ngolsyo kari ngari khaba lo bido ngalai mo झिम्माला त दोक्यो आम्मामा हु पसिना। म चाहिँ मासु पोल्दैछु है। चाहिँ गाइजहरू सबै नाच्दैछ, कोही उता टिकटक चल्दैछ फेरि हेर्नु होला। ठ्याक्कै बस्यो अहिले। ल मिलेको लुङ्गी रिना गुरुङ रोदिर्बको कोसेली रे है त। ए सबैजना मिलेको लुङ्गी लगाउँदैछ, केटाहरू चाहिँ नाच्दैछन् हेर्नु होला। जुनीभरिलाई सम्हाली थिइनँ जुनीभरिलाई। दामी टिकटक बनाउँदैछ यहाँ कलाकारहरू हेर्नु होला। ल हेलो। यो चाहिँ पोर्क है, पोर्क। यो चाहिँ यसरी खाँदैछ। ल हेर्नु होला मासु, चिकन लेग पिस र चिकन विङ्स। हामी चाहिँ अब जान लाग्यो, पानी पर्न लाग्यो हेर्नु होला। मौसम यस्तो भइसक्यो, सिमसिम पानी परिसक्यो। यहाँ सबैजना रेडी हुँदैछ हेर्नु होला हातार हातारमा। हामी चाहिँ टिकटक पनि बनायौँ मजाले। पानी पर्यो साथीहरू, पानी पर्यो, ठट ठुलो पानी पर्यो है। अब के गर्नु, मौसमको भरै छैन के, भर्खरै दिनभरि घाम लाग्यो, फेरि अहिले पानी पर्यो, के गर्नु। आज चाहिँ विशेष गरी कन्छ गाइज र इन्कम रोधी परिवारको भेटघाट प्लस बुद्ध जयन्तीको अवसरमा हामी चाहिँ एउटा सानो पार्टी गर्न यता सोसोमा आएको थियौँ। र आज चाहिँ मेरो जन्मदिन पनि हो। कति वर्ष पुग्यो होला कमेन्ट गरिदिनु होला, कसले ठ्याक्कै पार्दो रहेछ भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को भ्लगमा भेट्ने बाचासहित म पनि बिदा हुन्छु। Bye bye guys, bye bye.